नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याउनु भएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा पुनले प्रस्तुत गरेको बजेट चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31% तथा पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 52 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब रहेको उल्लेख गर्नुभएको छ। बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री पुनले नेपालीको प्रति व्यक्ति राष्ट्रिय आय 1456 अमेरिकी डलर पुगेको पनि बताउनु भएको छ। सरकारले गाँजाको व्यावसायिक उत्पादनका लागि कानुनी व्यवस्था मिलाउने पनि घोषणा गरेको छ। गाँजा अहिले लागू औषधका रूपमा प्रहरीले नष्ट गर्ने गरेको छ। विभिन्न क्षेत्रलाई कोरिडोरका रूपमा विकास गर्ने घोषणा समेत गरिएको छ। निजगढदेखि ढल्केवरसम्म पूर्व पश्चिम राजमार्ग आसपासका क्षेत्रलाई नेपाली गलैँचा कोरिडोरका रूपमा विकास गरिने बताइएको छ। कृषिका लागि उत्पादनदेखि बजार व्यवस्थापनसम्म गरिने बजेटमा समावेश छ।
कृषिबाली, फलफूल, तरकारी, घाँसेबाली, जडीबुटी, पशुपन्छी पालन र मत्स्य पालनमा उपयोग गर्न सक्ने व्यवस्था मिलाइनेछ। सामूहिक खेती प्रवर्धन गर्न सरकारी जमिन लिजमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। हिमाल र पहाडमा 50 रोपनी र तराईमा 10 बिघा भन्दा बढी जमिन एकीकरण र चक्लाबन्दी गरी व्यावसायिक रूपमा सामूहिक खेती, पशुपन्छी पालन एवं जडीबुटी खेती गर्ने व्यक्ति, फर्म तथा सहकारीलाई ब्याज अनुदान, प्राविधिक सहयोग, मेसिनरी आयातमा कर छुट प्रदान गरिएको छ।
राजस्व प्रणालीमा सुधार ल्याउँदै मुलुकभित्र आर्थिक विकासको लक्ष्य पूरा गरिने अर्थमन्त्री पुनको भनाइ छ। स्वदेशी उत्पादक वस्तुहरूलाई प्राथमिकता दिइनेछ। साना उद्योगका कच्चा पदार्थको अन्तशुल्क घटाइएको पनि उहाँले जानकारी दिनुभएको छ।
राजस्व प्रणालीमा सुधार गरी मुलुकभित्र आर्थिक क्रियाकलाप विस्तार, लगानी प्रवर्धन, स्वदेशी उत्पादन एवं उद्यमलाई प्राथमिकता र प्रश्रय दिनु, राजस्वको दायरा विस्तार र कराधार संरक्षण गर्दै दिगो, पारदर्शी एवं समन्वयिक राजस्व प्रणाली विकास गर्नु, उद्योगले पैठारी गर्ने कच्चा पदार्थमा लाग्ने महसुलभन्दा तयारी वस्तुको पैठारीमा लाग्ने महसुल कम्तीमा एक तह कम गरी स्वदेशी उद्योगलाई प्राथमिकता र प्रश्रय दिन औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनेटरी प्याड, काजु, बदाम प्रशोधन, स्प्रिङ पत्ता बनाउने उद्योग लगायतका उद्योगको कच्चा पदार्थमा लागेको महसुल र अन्तशुल्क घटाएको छु।
अर्थविद डाक्टर दिलनाथ दंगालले यो बजेटले कृषिमा केही नयाँपन दिन खोजेको बताउनु भएको छ। बाँकी कर्मकाण्ड कार्यान्वयनमा आउन कठिन रहेको उहाँको दावी छ।
कृषिमा केही कुरा सम्बोधन गर्न खोजेको जस्तो देखिन्छ, शिक्षामा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा अलिअलि सम्बोधन गर्न खोजेको जस्तो देखिन्छ। जस्तै तपाईँको कृषिमा लगानी दशकको घोषणा गर्ने, बजारको सम्भाव्यता हेर्ने जस्ता कुराहरू चाहिँ अलिकति नयाँ जस्ता छन्। तर अब बजेटको आकारमा हेर्नुहुन्छ तपाईँले भने चाहिँ अहिले पनि यो बजेट कार्यान्वयन हुँदैन, किनभने 18 खर्ब 60 अर्ब 30 करोडको छ। तपाईँ यो अत्यन्तै ठुलो आकार आयो। गत सालको बजेटभन्दा 6.2 र संशोधित अनुमानभन्दा 21.56% को यो लक्ष्य नै यो पुरा यो यति बजेट यो कार्यान्वयन हुँदैन। सबभन्दा यसको समस्या त्यो देखिन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बजेट महत्वाकांक्षी आएको आरोप लगाएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका डाक्टर प्रकाश शरण महतले बजेटमा सुधार गर्ने बताइए पनि त्यो भित्रका व्यथितिले नै प्रश्रय पाएको दावी गर्नुभएको छ।
बजेटी प्रक्रियामा सुधारका केही कुरा केही पनि उल्लेख छैन। सबभन्दा ठुलो बजेट सिस्टममा जुन व्यथिति थियो, बजेट विनियोजन नभइकन ठेका लाउने प्रवृत्ति थियो, त्यस्तै गरेर बजेट कनिका छर्ने प्रवृत्तिका बजेट थिए, त्यसलाई हामीले कार्यविधि बनाएर 3 करोडमा भन्दा तलको आयोजना नराख्ने भनेका थियौँ। त्यसमा उहाँ मौन हुनुहुन्छ। सुधारको बाटोमा हामी जाँदैछौँ भन्नुभएको छ, तर सुधार कहाँ गर्दै हुनुहुन्छ केही पनि थाहा छैन।
नेपालमा विक्रम सम्वत 2008 सालदेखि वार्षिक बजेट प्रस्तुत गर्ने व्यवस्थाको थालनी भएको हो। नेपालमा बजेट प्रस्तुत गर्ने चलन प्रजातान्त्रिक व्यवस्थाको सुरुवातसँगै भएको थियो। 2008 साल माघ 21 गते नेपालमा संवैधानिक व्यवस्था अनुसार प्रथम बजेट पेश भएको थियो। तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले पेश गरेको पहिलो बजेटको आकार 5 करोड 25 लाख रुपियाँ रहेको थियो।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।